Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द नमस्कार। विगत 3 वर्षदेखि निरन्तर रूपमा विकासका मुद्दामा वकालत गर्दै आएको र विकासप्रेमी तथा विकासका सहयात्रीसँगको यात्राले जुराएको यो नवीन कार्यको सुरुवात आजैबाट हुँदैछ। हो, नेपाल निर्माण व्यवसायी महासंघ र डेभलपमेन्ट फोरमको सहकार्यमा उत्पादित कार्यक्रम निर्माण सरोकारको पहिलो अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, निर्माण व्यवसायको योगदानको चर्चा गर्नु त परेको कुरा, यस क्षेत्रका नकारात्मक विषयवस्तुलाई उधिन्ने प्रयत्न गरिँदा खर्बौंको लगानी रहेको यो क्षेत्रको विकास र भविष्यलाई नै गम्भीर असर पुगेको यथार्थ हो। यसप्रति सरकार, नागरिक र सरोकारवालाहरू गम्भीर हुनुपर्ने बेला आइसकेको छ। यही गम्भीरतालाई मनन गर्दै हामीले कार्यक्रम निर्माण सरोकार सुरु गरेका हौँ। यसै मार्फत हामी सकारात्मक सन्देश प्रवाह गर्ने प्रयत्न जारी राख्नेछौँ। दर्शकवृन्द, आजको पहिलो अङ्कमा हामीले निर्माण समाचार अन्तर्गत विभिन्न सामग्रीहरू, निर्माण विशेष अन्तर्गत निर्माण व्यवसायको वर्तमान अवस्था र चुनौतीहरू, निर्माण प्रोफाइल अन्तर्गत नेपाल निर्माण व्यवसायी महासंघलाई जोड्दै निर्माण सरोकारको शुभारम्भ कार्यक्रमका अवसरमा प्राप्त शुभकामनालाई प्रसारण गर्दैछौँ। कार्यक्रमको सुरुमा हेरौँ निर्माण समाचार।
टेलिभिजन कार्यक्रम निर्माण सरोकारको शुभारम्भ विशेष कार्यक्रमका बीच बुधबार राजधानीमा गरिएको छ। नेपाल निर्माण व्यवसायी महासंघ र आइसिआइडीको संयुक्त पहलबाट सुरु भएको टेलिभिजन कार्यक्रम निर्माण सरोकारलाई शुभकामना दिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्कीले कार्यक्रमको दिगोपनामा जोड दिनुभयो।
यो निर्माण सरोकार कार्यक्रमले यसले सन्तुलित रूपमा, निष्पक्ष, सत्य तथ्य रूपमा यो आफ्नो कुराहरू सञ्चार प्रवाह गर्छ, यो अपेक्षा मैले गरेको छु। र यो निर्माण सरोकार कार्यक्रम त हामीले सुरु गऱ्यौँ। अब यसका चुनौतीहरू पनि थुप्रै छन्। सर्वप्रथम त विश्वसनीयता नै हो, त्यसपछि यसको स्तरीयता हो, त्यसपछि यसको निरन्तरता हो। केही कामहरू हाम्रा राम्रा कामहरू सुरु गर्छौँ र केही समयमा ती हराएर जान्छन्। पक्कै पनि यसले निरन्तरता प्राप्त गर्नेछ सधैँभरि र हरेक समयमा यसका एकभन्दा अर्का एपिसोडहरू उन्नत र परिष्कृत हुँदै जानेछन्। हामीसँग सिप छ, प्रविधि छ। त्यस्तो सिप र प्रविधिले सुसज्जित युवा सञ्चारकर्मी शिव अधिकारीको यो समूहले यस कार्यक्रमलाई अझ परिष्कृत बनाउँदै लैजानेछ, यो अभिभारा पुरा गर्नेछ भन्ने मैले आशा गरेको छु।
त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको निर्माण व्यवसाय प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समितिका अध्यक्ष एवं सहसचिव रविन्द्रनाथ श्रेष्ठले आम जनतालाई सुसूचित गर्दै सरकार र व्यवसायी दुवैलाई उत्तरदायी बनाउन कार्यक्रम सफल हुनेमा विश्वास व्यक्त गर्नुभयो।
निर्माण सम्बन्ध गतिविधिहरूलाई जनतामाझ सुसूचित गर्ने उद्देश्यले जुन यो कार्यक्रमको शुभारम्भ भयो, यो साह्रै सराहनीय छ। यो कार्यक्रमको निरन्तरता चाहन्छु, यो कार्यक्रम प्रभावकारी बनोस् भन्ने चाहन्छु र निर्माण क्षेत्रमा अहिले नयाँ नयाँ प्रविधिहरू भित्रिरहेका छन्, नयाँ नयाँ इक्विपमेन्टहरू, नयाँ नयाँ कन्स्ट्रक्सन मटेरियलहरू लगायत यो व्यवस्थापकीय क्षेत्रमा नयाँ नयाँ जे कुराहरू भइरहेका छन् तिनीहरूलाई पनि प्रसारण होस्। यसले सम्पूर्ण निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्ने कार्यमा यो टेलिभिजन कार्यक्रम प्रभावकारी होस् भन्ने म चाहन्छु।
शुभारम्भ कार्यक्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनले कार्यक्रमलाई प्रभावकारी ढङ्गले दिगो रूपमा सञ्चालन गर्न महासंघ प्रतिबद्ध रहेको बताउनुभयो।
12,500 निर्माण व्यवसायीहरूको एकमात्र छाता संस्था नेपाल निर्माण व्यवसायी महासंघको पहलमा आज शुभारम्भ हुन गइरहेको निर्माण सरोकार नामको साप्ताहिक टेलिभिजन कार्यक्रमको मुख्य उद्देश्य नै गुणस्तरीय निर्माणलाई अर्जुन दृष्टिको रूपमा राख्न सम्पूर्ण निर्माणसँग सम्बन्धित पक्षलाई झकझकाउनु हो। यहाँहरूको रचनात्मक सुझावको अपेक्षासहित यस टेलिभिजन कार्यक्रमलाई आगामी दिनमा अझै सशक्त बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सबै व्यवसायी, निर्माण व्यवसायी मात्रै होइन, निर्माण व्यवसायी, इन्जिनियर, यस्तै अरू सबै व्यवसायीको पनि इज्जत बढाउनको लागि हामीले यो कार्यक्रम अगाडि ल्याएका छौँ र सबै पक्षबाट निर्माण व्यवसायी महासङ्घलाई सहयोग हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
त्यस्तै आइसिआइडीका कार्यकारी निर्देशक शिव अधिकारीले दिगोपनाका लागि सबैको सहयोग आवश्यक रहेकोमा जोड दिनुभयो।
विशेष गरी विकासका मुद्दाहरू, विकासका आवाजहरू, विकासका गतिविधिहरूलाई मूलधारका सञ्चार माध्यमहरूले त्यति प्राथमिकता दिएको पाइँदैन। त्यसकारणले पनि यो खालको आवश्यकता महसुस भएको आदरणीय अध्यक्षज्यूलाई यो आवश्यकता महसुस भयो। वरिष्ठ उपाध्यक्षज्यू उहाँहरू लगायतको टिमसँग धेरै लामो छलफल र धेरै लामो बहस पश्चात यो कार्यक्रमको डिजाइन तयार भएको हो। त्यसकारणले पनि यस्ता खालका कार्यक्रमहरूलाई तपाईँहरूको मनदेखिको सहयोग निरन्तर आवश्यक छ र त्यो भयो भने यो कार्यक्रम युगौँ युगसम्म बाँच्नेछ र म आइसिआइडीको कार्यकारी निर्देशकका हैसियतले म यो कार्यक्रमलाई निरन्तरता दिनका लागि जुनसुकै हदसम्म गर्न पनि म तयार रहन्छु। यहाँलाई यो मेरो प्रतिबद्धता पनि छ।
कार्यक्रममा महासङ्घका पूर्व अध्यक्षहरू, सल्लाहकार, पदाधिकारी, अन्य विभिन्न महासङ्घका पदाधिकारी, व्यवसायी तथा पत्रकारहरूको उल्लेख्य सहभागिता रहेको थियो।
नेपाल निर्माण व्यवसायी महासङ्घको एक प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी व्यवसायीहरूले भोग्नु परेका समस्याका बारेमा जानकारी गराएको छ। टोलीले सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावलीको सम्बोधन नगरेका र त्रुटिपूर्ण भएका सम्बोधन र अव्यवहारिक तथा सार्वजनिक खरिद कार्य नै प्रभावित हुने दफा तथा नियमहरू संशोधन गर्ने गराउने कार्यका लागि सार्वजनिक खरिद अनुगमन कार्यालयलाई निर्देशित गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको हो। सम्पन्न भइसकेका तथा चालु आयोजनाहरूमा सम्पन्न भएका निर्माण कार्यहरूको बिल भुक्तानीको लागि पेश भए तापनि लामो समयदेखि निर्माण व्यवसायीहरूले बिल भुक्तानी नपाएका कारण सार्वजनिक निर्माण कार्यहरू प्रभावित भइरहेकाले निकासा समेतको व्यवस्था गरी भुक्तानी गरिदिन सरकारवालालाई निर्देशन दिन पनि टोलीले आग्रह गरेको छ। निर्माण व्यवसाय ऐन 2055 र निर्माण व्यवसाय नियमावली 2056 समय सापेक्ष संशोधन गरी निर्माण व्यवसायीहरूको वर्ग कायम गरी वर्ग अनुसार निर्माण कार्य गर्ने गराउने व्यवस्था लागू गर्न आवश्यक गृह कार्यका लागि सम्बन्धित मन्त्रालयलाई निर्देशित गरिदिन समेत टोलीले प्रधानमन्त्रीसँग आग्रह गरेको छ।
निर्माण क्षेत्रमा भएका समस्याहरू हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई अवगत गरायौँ। उहाँबाट चाहिँ हामीले सकारात्मक आश्वासन पाएका छौँ। नेपालमा निर्माण नीति सही हुनु पर्यो। हामीले सधैँ सरकारलाई के भनिरहेछौँ भने हामीलाई कुनै आर्थिक सहयोग तपाईँहरूले दिनु पर्दैन। नेपालको निर्माण व्यवसाय ऐन, सार्वजनिक खरिद ऐन नेपालको एउटा माटो सुहाउँदो एउटा भौगोलिक नेपालको चाहिँ परिस्थिति अनुसार चाहिँ हामीले बनाउन सकियो भने निश्चित रूपमा नेपालको निर्माण व्यवसाय एकदम सक्षम छ।
लामो समयदेखि बक्यौता रहेको आयकर, मूल्य अभिवृद्धि कर लगायतका राजस्वहरू बुझाउन नसकी व्यवसायीहरू पीडित हुनु परिरहेकोले तिर्न तथा बुझाउन बाँकी रहेको राजस्व बक्यौतामा लागेको ब्याज, हर्जना र जरिवाना मिना गरी साबा कर मात्र चुक्ता गरी बक्यौता फर्छेट गर्न सकिने व्यवस्था एकपटकका लागि मात्र देशभर लागू हुने आवश्यक प्रक्रिया थालनी गर्न टोलीले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको हो। भौतिक पूर्वाधार तथा यातायात सचिव देवेन्द्र कार्कीले निर्माण व्यवसाय मर्यादित व्यवस्थित बनाउन र यसमा आबद्ध सम्पूर्ण व्यवसायीहरूले सरकारबाट सहजीकरण भएको अनुभूति दिलाउने गरी आफ्नो प्रयत्न हुने प्रतिबद्धता जनाउनु भएको छ। नवनियुक्त सचिव कार्कीलाई बधाई, शुभकामना तथा आफ्ना गुनासा प्रस्तुत गर्न मन्त्रालय पुगेको नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचन सहितको टोलीसँग कुरा गर्दै उहाँले निर्माण व्यवसायको विकासमा आफू गम्भीर रहेको बताउनु भएको हो। टोलीले सार्वजनिक खरिद ऐनको पहिलो संशोधन र सार्वजनिक खरिद नियमावलीको चौथो संशोधनले सम्बोधन नगरेका र त्रुटिपूर्ण भएका संशोधन र अव्यवहारिक तथा सार्वजनिक खरिद कार्य नै प्रभावित हुने दफा तथा नियमहरू संशोधन गर्ने गराउने कार्यका लागि सचिव कार्कीको ध्यानाकर्षण गराएको हो। लामो समयदेखि राजस्व बक्यौतामा लागेको ब्याज, हर्जना र जरिवाना मिनाहा गरी साबा कर मात्र चुक्ता गरी बक्यौता फर्सेट गर्न सकिने व्यवस्था एक पटकका लागि मात्र देशभर लागू हुने आवश्यक प्रक्रिया थालनी गर्न टोलीले सचिव कार्कीको ध्यानाकर्षण गराएको छ। महासङ्घ टोलीले मन्त्रालयका सहसचिव तथा निर्माण व्यवसाय प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समितिका प्रमुख रविन्द्रनाथ श्रेष्ठलाई पनि भेटी आफ्ना मागका बारेमा जानकारी गराएको छ।
टोलीमा महासंघका वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठ, उपाध्यक्षत्रय लक्ष्मण कुमार राणा, रुद्र शर्मा र तेजकुमार कुरुङबाङ, केन्द्रीय सदस्य सरस्वती कार्की, उपनिर्देशक प्रेमसिंह ऐर, जनसम्पर्क अधिकृत रामचन्द्र गिरी लगायतको सहभागिता रहेको थियो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन एसिया तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूको साझा संगठन इफाकाको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। दक्षिण कोरियाको राजधानी सोलमा सम्पन्न इफाकाको 43औं बैठकले गौचनलाई निर्विरोध उपाध्यक्ष निर्वाचित गरेको हो। उपाध्यक्षमा निर्वाचित भएपछि गौचनले इफाकालाई अझ सशक्त संगठन बनाउन आफूमाथि जिम्मेवारी बढेको बताउनुभयो।
इफाकाको उपाध्यक्षमा नेपाल निर्वाचित भएको छ। यो एउटा खुसीको कुरा हो। हामी नेपाल 1993 देखि नेपाल इफोप्काको चाहिने रेगुलर मेम्बर भएर आएको छ र आज हामीले 1999मा नेपालले इफाका सम्मेलन गरेपछि आज करिब करिब 18-20 वर्षपछि नेपालको पनि पालो आउँदैछ। यो धेरै खुसीको कुरा हो।
इफाकामा आफ्नो प्रतिनिधित्वबाट सिङ्गो महासंघको गरिमा उच्च भएको गौचनले बताउनु भएको छ। महासंघका उपाध्यक्ष निकोलस पाण्डे पनि इफाकाको कार्यसमिति सदस्यमा निर्वाचित हुनुभएको छ। एसिया तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूबीच भाइचाराको सम्बन्ध अभिवृद्धि गर्दै निर्माण उद्योगमा आपसी सहकार्य गर्ने उद्देश्यसहित इफाकाको स्थापना भएको थियो। नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठले नेपाल अहिले पुनर्निर्माण तथा अन्य भौतिक पूर्वाधारहरूलाई अझ सशक्त बनाउने अभियानमा लागिरहेको बताउनु भएको छ। मकाउमा आयोजित आईआईआईसीएफको बैठकलाई नेपाली प्रतिनिधि मण्डलको प्रमुखको हैसियतले सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले 72 वैशाख 12 को महाभूकम्पका कारण नेपालले ठूलो क्षति बेहोर्नु परेको बताउनुभयो। पुनर्निर्माण तथा नवनिर्माणका लागि नेपाललाई करिब 7 अर्ब अमेरिकी डलर आवश्यक रहेको भन्दै श्रेष्ठले नेपालमा गत मार्च महिनामा आयोजित लगानी बैठकमा पुनर्निर्माण तथा नवनिर्माणका लागि नेपाललाई करिब 14 अर्ब अमेरिकी डलर उपलब्ध गराउने प्रतिबद्धता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले गरेको जानकारी गराउनु भएको थियो।
Almost $30 billion US we have pledged from the national and international investor during the Nepal Investment Summit organized by the government in March this year. Nepal aims to spend 10 to 15% of the national income infrastructure, which is 60% of our national budget.
भौतिक पूर्वाधारको क्षेत्रमा नेपाल आधुनिक प्रविधिसहित नवीनतम सोचका लागि सधैँ खुल्ला रहेको उहाँले बताउनुभयो। उहाँले आईआईआईसीएफका सदस्य राष्ट्रहरूलाई नेपालको विशेष गरी ऊर्जा, यातायात, खानेपानी तथा सरसफाई र सहरी पूर्वाधारको क्षेत्रमा लगानी गर्न अपिल गर्नुभयो। 10 सदस्य नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै श्रेष्ठ 8औं आईआईआईसीएफको बैठकमा सहभागी हुनुभएको थियो। सरकारले गत फागुन 26 गते सार्वजनिक खरिद नियमावली 2064 को पाँचौं संशोधन गरी उपभोक्ता समितिबाट गरिने निर्माण कार्यको हद 60 लाख रुपैयाँबाट वृद्धि गरी 1 करोड रुपैयाँ पुर्याएपछि सरकारको निर्णयप्रति नेपाल निर्माण व्यवसायी महासंघले विरोध जनाउँदै आएको छ। राज्यले उपभोक्ता समितिबाट निर्माण कार्य गराउने भए निर्माण व्यवसायी पनि उपभोक्ता भएर काम गर्न तयार रहेको नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रामशरण देउजाले बताउनुभयो।
ठिक छ, यदि राज्यले अब उपभोक्ता समितिबाट नै निर्माण कार्य गराउन खोजेको हो भने त्यो कुरा हामीलाई उहाँले कन्भिन्स गर्नु पर्यो। हाम्रा भएका इजाजतहरू सरकारले फिर्ता लिइदिनु पर्यो। हाम्रा लगभग तपाईँको 11,500 व्यवसायीको 5 अरबभन्दा बढी चाहिँ लगानी रहेको छ। तपाईँलाई म साधारण कुराले भनिदिन्छु, हामीले डी क्लासको लाइसेन्स लिँदाखेरि 1 लाख रुपियाँ नगद धरोटी ब्याङ्कमा राख्नुपर्छ, मिक्सचर किन्नुपर्छ, भाइब्रेटर किन्नुपर्छ, प्राविधिकलाई तलब दिनुपर्छ, अरू टुल इक्विपमेन्टहरू पिक चाबेल लगायतको लगानी जुन हाम्रो छ लगभग एक व्यवसायमा न्यूनतम पनि, न्यूनतम है, मैले एकदमै कसैले लगानी नै गरेको छैन भने 5 लाख लगानी छ भनेपछि हामी 5 अरबभन्दा बढी लगानी भएको क्षेत्रलाई अब निरुत्साहित गरेर कुनै त्यसको प्यारलरमा अर्को शक्ति लिएर आएर फेरि त्यसले पनि राज्यको यति चाहिँ आर्थिक अनियमितता हुन्छ नि, त्यस्तो कुरालाई राज्यले प्रश्रय दिनुहुन्न।
उपभोक्ता समितिलाई निर्माण सम्बन्धी पर्याप्त ज्ञान नहुने, उनीहरूबाट गुणस्तरीय निर्माण हुन नसक्ने र समिति मार्फत हुने काममा अनियमितता चरम रूपमा बढ्ने भन्दै महासंघले सार्वजनिक खरिद नियमावली 2064 को पाँचौं संशोधनप्रति आपत्ति जनाउँदै आएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनले राजधानीमा मंगलबार 55औं इन्जिनियर दिवस मनाएको छ।
ज्ञान नै शक्ति, श्रम नै भक्ति भन्ने नाराका साथ इन्जिनियर्स एसोसिएसनले दिवस मनाएको हो। देशभर छरिएर रहेका इन्जिनियरहरू एकै ठाउँमा भेला भएर मनाएको दिवसमा नेपालका इन्जिनियरहरूले देश विकासमा पुर्याएको योगदानको बारेमा छलफल समेत भएको थियो। सोही कार्यक्रममा बोल्दै नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष हरिराम श्रेष्ठले सरकारले इन्जिनियरहरूलाई परिचालन गर्न सके विकासले तीव्रता पाउने बताउनुहुन्छ।
स्थानीय तहमा स्थानीय सरकार बलियो भयो र प्राविधिकहरू त्यहाँ बढी परिचालन गर्न सक्यो भने अनि विकास कामलाई तीव्रता दिन सक्छ।
राष्ट्र निर्माणमा इन्जिनियरहरूले खेल्दै आएको भूमिकाको चर्चा गर्दै मनाइएको 55औं इन्जिनियर दिवसमा नेपाल इन्जिनियर्स एसोसिएसनले इन्जिनियरिङ क्षेत्रमा योगदान पुर्याउने विभिन्न व्यक्तिलाई सम्मान समेत गरेको थियो।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, निर्माण व्यवसायको औपचारिक सुरुवात निकै अगाडि भए पनि यसले व्यावसायिक गति लिएको मात्रै 25 वर्ष पुगेको छ। प्रजातन्त्रको पुनर्स्थापनापछि मात्रै निर्माण व्यवसायले गति लिएको हो। फलस्वरूप मुलुकको विकासको गति पनि यसैसँग बढ्यो। त्यसैले मुलुकको विकासको सूचकलाई निर्माण व्यवसायको विकाससँग दाज्ने गरिन्छ। आजको निर्माण विशेषमा हामीले निर्माण व्यवसायको इतिहास, यसको योगदान र वर्तमानका चुनौतीलाई समेट्ने प्रयत्न गरेका छौँ।
मुलुकको विकासको महत्त्वपूर्ण सूचक भनेकै त्यो देशको निर्माण उद्योगको विकास र क्षमता नै हो। विकसित राष्ट्रमा निर्माण व्यवसायले निर्माण उद्योगको रूपमा मान्यता पाइसकेको छ। यता नेपालमा भने निर्माण व्यवसायको सुरुवात 2007 सालपछि मात्रै भएको देखिन्छ। त्रिभुवन राजपथको निर्माणबाट यो व्यवसाय सुरु भएको मानिन्छ। हुन त त्रिभुवन राजपथको निर्माण भारतीय निर्माण व्यवसायीहरूबाट भएको थियो। त्यस बेलासम्म नेपाली निर्माण व्यवसायीहरूको उपस्थिति थिएन। नेपालमा नेपाली निर्माण व्यवसायी नभएपछि 2018 सालमा सरकारले इजरायली कम्पनीसँग साझेदारी गरी नेपालमा निर्माण कम्पनी स्थापना गर्यो, जसलाई पछि नेसनल कन्स्ट्रक्सन कम्पनी नेपाल अर्थात् NCCN भन्ने नाम दिइयो। तर कोशी प्रोजेक्ट र पूर्व पश्चिम राजमार्गको प्रारम्भिक निर्माणको काम पनि भारतीय निर्माण कम्पनीबाट नै गरियो। 2022 सालमा सिद्धार्थ राजमार्ग र त्रिशुली जलविद्युत योजनाको निर्माण कार्यसँगै नेपाली निर्माण व्यवसायीहरूले यस क्षेत्रमा प्रवेश गरेका हुन्। विक्रमसम्म 2031 सालमा सर्वप्रथम सरकारले ठेकेदार सम्बन्धी नियमावली जारी गर्यो, जसले ठेकापट्टाको काम गर्ने व्यक्तिलाई ठेकेदार भनी व्याख्या गरिदियो। तर यस शब्दप्रति आम निर्माण व्यवसायीहरूको असन्तुष्टि छ। ऐन कानुनले नै निर्माण व्यवसायको संरक्षण नगरेकोले कुनै पनि ठुला औद्योगिक घरानाले यस व्यवसायमा प्रवेश गरेनन्। सामान्य पुँजी, सिप र प्रविधि भएकाले मात्र यस क्षेत्रमा प्रवेश गरेकोले नेपाली निर्माण व्यवसायको विकासको क्रम ढिलो हुन गयो। विक्रमसम्म 2047 सालपछि नेपालमा व्यावसायिक सङ्गठनहरूको विकास भयो। नेपालका अधिकांश जिल्लाहरूमा जिल्ला निर्माण व्यवसायी सङ्घहरू खुलेपछि 2054 सालमा नेपाली निर्माण व्यवसायीहरूको प्रतिनिधिमूलक छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घको गठन भयो। पहिलो पटक महासङ्घको सहकार्यमा 2055 सालमा नेपालमा निर्माण व्यवसाय ऐन र 2056 सालमा निर्माण व्यवसाय नियमावली जारी भयो। यी सबै कारणहरूले गर्दा नेपाली निर्माण व्यवसायले 2040 र 2050 को दशकमा धेरै विकास गर्यो। नेपाली निर्माण व्यवसायीहरू राष्ट्र निर्माणको सम्पूर्ण काम गर्न सक्षम भए। तर 2 करोडको काम टेन्डर गर्दा पूर्व शर्त नराख्ने र 6 करोडसम्मका निर्माणको काममा जेबी प्रक्रियालाई सहज बनाउने भन्दै सरकारले 2066 साल मङ्सिर 4 गते आफैले गरेको सम्झौता कार्यान्वयन गर्न नसक्दा 17,000 निर्माण व्यवसायी मध्ये अधिकांशले काम गर्ने अवसर पाउनै सकेका छैनन्। कृषि पछिको सबैभन्दा बढी रोजगारी सृजना, 3 खर्बभन्दा बढीको यन्त्र उपकरण र यसले जीडीपीमा दिएको योगदानलाई मूल्याङ्कन गर्ने हो भने मुलुककै महत्त्वपूर्ण उद्योग हो निर्माण व्यवसाय। तर यो व्यवसाय र यसमा सम्बद्ध व्यवसायी तथा मजदुरप्रति सरकार, समाज र अझ सञ्चार क्षेत्रले हेर्ने फरक खालको दृष्टिकोणका कारण यस क्षेत्रमा अहोरात्र लाग्नेहरूको मनोबल खस्किँदो क्रममा छ। त्यसैले यो अवस्थाबाट माथि उठाउँदै निर्माण क्षेत्रको यथार्थ तस्बिर प्रस्तुत गर्ने उद्देश्य राख्दै सुरु गरिएको हो साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकार।
दर्शकवृन्द, नेपाली निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घ अर्थात् एफक्यानको गठनसँगै यो क्षेत्रले गुणात्मक फड्को मारेको छ। व्यावसायिक हक हितको संरक्षण गर्दै व्यवसायमा आइपरेको असहज अवस्थालाई सहजीकरण गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको महासङ्घको चिनारी स्वरूप अब हेरौँ निर्माण प्रोफाइल।
निर्माण व्यवसायीको छाता सङ्गठनका रूपमा विक्रम सम्वत 2047 सालमा स्थापित नेपाल निर्माण व्यवसायी सङ्घ 2054 सालदेखि महासङ्घमा परिणत भयो। स्थापनाको 25औं वर्षमा प्रवेश गरिसक्दा महासङ्घले थुप्रै त्यस्ता स्मरणीय कार्य गरेको छ, जसले गर्दा मुलुकभरि रहेका व्यवसायीहरूले निर्धक्क मुलुकको विकासका लागि हाम्रो पनि ठुलो योगदान छ भनेर गर्वसाथ भन्ने अवस्थाको सिर्जना भएको छ।
तथा समितिदेखि लिएर अहिले सङ्घ दर्ता भएर सङ्घ हुँदै तपाईँको अहिले महासङ्घमा परिणत भएको धेरै वर्ष भइसक्यो होइन। पछि अब अहिले 25औं वर्ष पार गर्दैछौँ हामी। र यो 25औं वर्ष पार गर्दाखेरि धेरै चाहिँ नि यसमा चाहिँ हामीहरूले एउटा भन्ने हो भने यो फर्को मार्गै भन्नुपर्छ।
नेपालका निर्माण व्यवसायीहरूले आज 6-7 अरबका प्रोजेक्टहरू नेपालभित्रैका निर्माण व्यवसायीले ह्यान्डल गरिराखेका छन्। यो नेपालको ठुलो धनराशि नेपालबाट बाहिरिनबाट जोगिएको छ। नेपालका इन्जिनियरहरू सक्षम भएर आएका छन्, निर्माण कम्पनीहरू सक्षम छन्। यसरी हेर्दाखेरि यसलाई एकदमै नेपालको समग्र विकासलाई हेर्दाखेरि निर्माण व्यवसाय क्षेत्रको विकास अरू क्षेत्रभन्दा पछाडि परेको छ जस्तो मलाई लाग्दैन।
नेपालमा कृषिपछिको दोस्रो सबैभन्दा बढी रोजगारी दिने व्यवसाय बनेको निर्माण व्यवसायले स्थापनाको छोटो अवधिमै गुणात्मक फड्को मार्न सफल भएको देखिन्छ।
हाम्रो निजी क्षेत्रमा यो यति ठुलो लगानी एउटा निर्माण क्षेत्र व्यवसायीहरूको सङ्गठनमा यति धेरै चाहिँ भवनहरू पूर्वाधार हुनु सायद निजी क्षेत्रमा यो चाहिँ नि सबैभन्दा ठुलो लगानी भएको र निर्माण व्यवसायी सङ्घहरूको संस्था भएको चाहिँ नि यही नै हो जस्तो मलाई लाग्छ।
अरबौं लगानी गरेका व्यवसायीहरूका लागि व्यवसायी मैत्री वातावरण बनाउन महासङ्घ नेतृत्वले कहिल्यै सम्झौता गरेन, बरु विभिन्न सरकारवाला निकायसँग नियमित छलफल, दबाव, आन्दोलन गर्दै आयो। निर्माण व्यवसायलाई मर्यादित व्यवस्थित बनाउँदै महासङ्घले विभिन्न सामाजिक सेवाका कार्यमा समेत खुला हृदयले सहयोग गर्दै आइरहेको छ। काठमाडौँ चक्रपथमा हरित पेटिका निर्माण होस् या आपद विपद पर्दा होस्, महासङ्घ सधैँ अग्रपङ्क्तिमा उभिएर सेवा गर्दै आइरहेको छ। 2072 वैशाख 12 गतेको महाभूकम्पका कारण पीडितहरूको सहयोगार्थ महासङ्घले प्रधानमन्त्री राहत कोषमा मात्रै 1 करोड रुपैयाँ जम्मा गरेर भूकम्प पीडितका पीडाप्रति देखाएको एकबद्धताले महासङ्घको गरिमा झन उच्च बनेको छ।
यो देशमा 2072 सालमा महाविनाशकारी भूकम्प आएको थियो। त्यस बखतमा हामीले सबैसँग अनुनय विनय गरेर 1 करोड 1 लाख रुपियाँ चन्दा उठाएर, सहयोग उठाएर हामीले प्रधानमन्त्री कोषमा दाखिला गऱ्यौँ र हामी आफैले पनि विभिन्न ठाउँमा गएर हामीसँग भएका डोजरहरू जे छ, टिप्परहरू, एक्साभेटरहरू लगेर यो त्यो भूकम्पले भत्केका घरहरूलाई पन्छाएर कतिको उद्धार गऱ्यौँ। यसरी हामी समाजमा हामीले उत्तरदायी भएर निर्माणको साथसाथ हामी अघि बढिरहेको छौँ।
महासङ्घले निर्माण व्यवसायी कोषबाट प्राप्त हुने 60% रकमको उचित सदुपयोग गर्दै त्यसबाट व्यवसायीको क्षमता विकास लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
निर्माण व्यवसायीहरूको पेसागत हक हित संरक्षण गर्न र यसको राष्ट्रिय प्रतिष्ठालाई कायम राख्न महासङ्घलाई आर्थिक रूपले आत्मनिर्भर बनाउन लागि परेको कारण आज अन्य महासङ्घका तुलनामा नेपाल निर्माण व्यवसायी महासङ्घ निकै दरिलो रहेको साबित गरिसकेको छ। हाल मुलुकका सबै जिल्लामा 75 जिल्ला सङ्घहरू, 5 विकास क्षेत्रमा क्षेत्रीय सङ्घहरू र केन्द्रीय स्तरमा 247 एसोसिएट सदस्य र 2 वस्तुगत सङ्घको छाता संस्थाको रूपमा कार्य गर्दै आएको छ नेपाल निर्माण व्यवसायी महासङ्घ।
हामी 75 जिल्लाका निर्माण व्यवसायी 12-13 हजार निर्माण व्यवसायीलाई सङ्गठित ढङ्गले ठुला साना व्यवसायी सबैलाई समेटेर के अरे व्यावसायिक हक हितको लागि यो निर्माण व्यवसायी लागि परेको छ।
12,500 व्यवसायीको हितमा सक्रिय महासङ्घले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायसँग सदस्यता लिँदै नियमित समन्वय र सहकार्य गर्दै आएको छ। समाज र राष्ट्रप्रतिको समर्पण भावसहित गरेका अनेक प्रयत्नका बावजुद निर्माण व्यवसायीहरूले भोग्दै र झेल्दै आएका समस्याहरू भने विकराल छन्। नीतिगत समस्या एकातिर छँदैछ, अर्को महत्त्वपूर्ण विषय त निर्माण ढिलो हुन गएकोमा समाजले दोष दिने पक्ष निर्माण व्यवसायी मात्रै भएका छन्, भलै त्यसमा अन्य पक्षको पनि उत्तिकै र समान भूमिका हुन्छ। यसो हुनुमा सञ्चार क्षेत्रको अपरिपक्व सम्प्रेषण शैली पनि एक हो। यथार्थ विषयको खोजी बिना समाचार बन्ने, दोषी को हो र दोष के हो भन्ने बारे गहिराईमा नपुगी सम्प्रेषण गरिने समाचार र विचारकै कारण निर्माण व्यवसायप्रति समाज झन नकारात्मक बन्दै गएको हो। यो तितो यथार्थलाई मध्यनजर गर्दै आगामी दिनमा यस्तो अवस्थाको अन्त्यका लागि र निर्माण क्षेत्रको यथार्थ तस्बिर प्रस्तुत गर्ने ध्येयका साथ सुरु भएको महत्त्वपूर्ण अभियान हो निर्माण सरोकार।
दर्शकवृन्द, निर्माण सरोकार कार्यक्रमको औपचारिक शुभारम्भ बुधबार 4 गते काठमाडौँको होटल याक्यानेतीमा भएको थियो। कार्यक्रममा निर्माण क्षेत्र र यससँग सरोकार राख्ने विभिन्न निकायबाट महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। सो कार्यक्रममा व्यक्त शुभकामना हाम्रा लागि मार्गनिर्देशन हुनेछन्। हेरौँ तपाईँको कार्यक्रम निर्माण सरोकारलाई प्राप्त शुभकामना।
म तपाईहरूलाई एकदमै सत्य र निष्पक्ष ढङ्गबाट अगाडि बढिदिन अनुरोध गर्दछु। विकास निर्माणमा सहभागी हुने भनेका उपभोक्ता, जनता, हामी निर्माण व्यवसायीहरू र इन्जिनियर कन्सल्ट्यान्टहरू र नेपाल सरकारको पाटो। यसमा निर्माण व्यवसायीको दोष छ भने तपाईहरू जस्तो सञ्चार माध्यमले कहिले पनि निर्माण व्यवसायीलाई नछोडिदिनुहोस्, तिनलाई नङ्ग्याएर उभ्याइदिनुहोस्। तर अर्को तिनवटा पक्ष हामी सँगै हुन्छ भन्ने कुरा सधैँ तपाईहरूले ख्याल गर्नुपर्छ।
देशमा भइरहेको विकास निर्माणको ऐनाको काम गरोस्, जे छ साँचोलाई साँचो र चाहिँ यदि निर्माणकर्ताले गलतै गरेका छन् भने गलतलाई गलत हिसाबबाट नै निस्कियोस् र एउटा जनरल पब्लिकमा नेपालीहरूले काम राम्रो गर्दैनन्, यहाँसँग काम देखिँदैन भन्ने जुन हिसाबको एउटा इम्प्रेसन छ त्यो इम्प्रेसनलाई नि एउटा चिर्न सकोस् भन्ने म चाहन्छु यो कार्यक्रम माध्यमबाट।
यो कार्यक्रमको लागि अग्रसरता लिनु भएकोमा एफक्यानलाई र आइसिआइडीलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको निरन्तरता चाहन्छु। यो कार्यक्रम प्रभावकारी बनोस् भन्ने चाहन्छु।
युवा सञ्चारकर्मी शिव अधिकारीको यो समूहले यस कार्यक्रमलाई अझ परिष्कृत बनाउँदै लैजानेछ, यो अभिभारा पुरा गर्नेछ भन्ने मैले आशा गरेको छु। यसको नाम त निर्माण सरोकार छ। यसले सम्पूर्ण हामी सरोकारवालाहरूलाई एउटै बिन्दुमा ल्याओस्, यसबाट हामीले राम्रो गर्न सकौँ, एउटै बिन्दुमा ल्याओस्, यो शुभकामना म अर्पण गर्न चाहन्छु यो कार्यक्रमलाई।
समाजमा एउटा सबै व्यवसायी, निर्माण व्यवसायी मात्रै होइन, निर्माण व्यवसायी, इन्जिनियर, यस्तै अरू सबै व्यवसायीको पनि इज्जत बढाउनको लागि हामीले यो कार्यक्रम अगाडि ल्याएका छौँ।
माया गर्ने निर्माण व्यवसाय पनि हो है भन्ने कुरा बुझ्ने हुन्छन्। यही बुझाउनको लागि जुन एउटा आयाम हामीले थप्नको लागि यो कार्यक्रम गर्न लागेको।
निर्माण व्यवसायी दोषी छन् भने यो कार्यक्रमले निर्माण व्यवसायीलाई दोषी जनाइदिनु पर्यो। जनता दोषी छन्, भैँसी गोठालालाई योजना रोक्छन् भने जनतालाई दोषी देखाइदिनु पर्यो। नेपाल सरकारका कर्मचारीहरूले निर्माण व्यवसायीको खुट्टो बाँधेर अनि दौड भनेर लगाएका छन् भने तिनीमाथि कारबाही गर्ने वातावरण यो कार्यक्रमले बनाइदिनु पर्यो।
जुन एक किसिमको आँट गरिएको छ त्यस आँटको अवश्य नै सराहना गर्नुपर्नेछ र यस हामीहरूको आँटलाई नेपाल सरकारकै तर्फबाट भौतिक योजना मन्त्रालयको निर्माण व्यवसाय तथा प्रवर्धक समितिले समेत यसलाई जुन साथ दिएको छ, सहयोग दिएको छ, म नेपाल सरकारपट्टि यस समितिपट्टि पनि म आभार व्यक्त गर्न चाहन्छु।
शिव अधिकारीले न्युज 20 यो डेभलपमेन्ट फोरमलाई अत्यन्त एक्सर्साइज गरेर राम्रो कार्यक्रमको हाइट बढाउँदै जानुभएको छ। तपाईँहरू दुवैजनाको सफलताको लागि शुभकामना।
निर्माण सरोकार कार्यक्रमले कमसेकम सबैलाई आँखा खोल्ने काम गर्छ, जो हामी निर्माणसँग सम्बन्धित छौँ।
दर्शकवृन्द, यसपछिका अङ्कमा हामीसँग भएका नियमित स्तम्भ मार्फत यहाँहरूलाई सूचना जानकारी प्रस्तुत गर्नेछौँ। निर्माण क्षेत्रमा भए गरेका प्रयत्न र जानकारी पठाउन आग्रह गर्दै आजको कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।